शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।
जुन कविता 50 सालमा लेखेको कविता मैले काठमाडौँमा आउँदाखेरि त्यो काठमाडौँको त्यतिखेरको फोहोर अस्तव्यस्त अवस्थालाई पनि लेखेका थिएँ। त्यो अहिले त्यो छ छैन मलाई थाहा छैन, तर म त्यो कविता सुनाउँछु तपाईँहरूलाई। छ्या काठमाण्डौ। स्काई ल्याबका भग्नावशेष चाहिँ सिसाका कणहरू मिसाएर सडकमा थोत्रा गाडीले काँचो धुवाँ छाड्छ, दूषित हावा र पानीले मानिस कति दिन बाँच्छ। स्वच्छ सफा हराभरा स्वस्थ काठमाडौँको स्टिकर मात्र हेर्न पाइन्छ, जहाँ शुद्ध पानी पिउन र स्वच्छ हावामा सास फेर्न पाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। कसैमाथि कसैको विश्वास छैन, एउटाले अर्काको कुरा काट्छ, अर्काले अर्कालाई ढाँट्छ। ध्वनि प्रदूषणले मगज ठिक रहँदैन, बागमती विष्णुमतीमा मलमूत्र बहन्छ, पानी बहँदैन। मात्र मन्दिर टुँडाल छन् भग्नावशेष, जहाँ खोजेर पनि व्यवहारमा सभ्यता संस्कृति पाइँदैन। ज्या रक पप मात्र गाइन्छ, मुक्तिको गीत गाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। प्यालेस्टिनीलाई देश खोज्नुभन्दा यहाँ डेरा खोज्न गाह्रो छ। प्यालेस्टिनीलाई देश खोज्नुभन्दा यहाँ डेरा खोज्न गाह्रो छ। परिवार नभएकालाई डेरा एक मुखी रुद्राक्ष पाउनुभन्दा साह्रो छ। नबोलौँ घरपतिकी छोरीको डर, बोलौँ डेराबाटै विस्थापित हुने डर। डर लुकाउने ठाउँ छैन, डर भगाएर लाने गाउँ छैन, जहाँ फुल हेर्न मात्र पाइन्छ, टिप्न पाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। कुकुरदेखि सावधान नलेखिएको कुनै घर छैन। कुकुरदेखि सावधान नलेखिएको कुनै घर छैन। मान्छेलाई मान्छेकै भर छैन। अड्डा अदालतमा भोलि शब्द हटेको छैन, महँगी झन्झन चुलिँदैछ घटेको छैन। सभ्यताका नाममा विकृति हेऱ्यो लाई भन्दा देख्नेलाई लाज लाग्छ। भलाद्मीहरू सित्तैमा पुस्तक पत्रिका पढ्ने रहर गर्छन्, रक्सी चाहिँ किनेर पिउँछन् र नालीमा लड्ने गर्छन्। कोही शिष्टपनको साँचो खोल्दैनन्, कोही शिष्टपनको साँचो खोल्दैनन्। ससाना केटाकेटीहरू समेत कम्मरभन्दा माथिको भाषा बोल्दैनन्। जहाँ सित्तैमा भाषण मात्र पाइन्छ, अघाइँदैन। सडक धुन्छौँ भन्थे भोत्राको मुख धुनै पाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। जता हेऱ्यो वर्ग वर्गमा भेद छ, जता हेऱ्यो वर्ग वर्गमा भेद छ। संस्कार बसिसकेका छैन, जताततै ईर्ष्या शङ्का र खेद छ। स्कुल कलेज अशान्त छ, चेन छुरी भाला छ। वंशज चुपचाप छन्, आयातितहरूकै बोलबाला छ। फोहोर थुप्रिएको छ, अग्ला घरहरूका सामु धरहरा कुप्रिएको छ। स्वयम्भू सधैँ अश्रु ग्यासले आँखा पोलेर रुन्छ, वर्तमान बहिरो छ। न्याय अन्याय कसले सुन्छ? पेटीमा पसल छन्, गाडीसँगै सडकबाट हिँड्नुपर्छ। दरबार र शौचालयमा छिर्न पनि निर्धारित शुल्क तिर्नुपर्छ। जहाँ दिन दुखी भिखारीहरूले सोकेसका लाखमरी रसमरी हेरेरै चित्त बुझाउनु पर्छ। खान पाइँदैन, गिज्याउँछन् पाखेको पगरी गुथ्याएर सहरियाहरू, स्वच्छन्द हाँसो हाँस्न पाइँदैन। छ्या यस्तो नाथे काठमाडौँमा अब आइँदै। धन्यवाद। गाउँ खाने कविता जो अस्वीकृत भएको कविता हो, उहाँले सिधै भन्नुभयो इमान्दारीपूर्वक म त्यो सुनाउँछु र म नयाँ कविताहरू सुनाउँछु। गाउँ खाने कविता जो सधैँ सधैँ आयातित सुगन्धित साबुनले नुहाउँछन्, अझ थप अत्तर तेल लगाउँछन् र पनि महिनौ ननुहाउने भन्दा उग्र गनाउँछन्। लु भन त प्यारा प्यारा भाइ बहिनीहरू, ती को हुन्? ती जो सधैँ सधैँ तिमी हामीलाई लडाउँछन्, अनैतिकताको पहाड चढेर नैतिकताको पाठ पढाउँछन् र मौका पर्खेर हाम्रै गला समाउँछन्, तर पनि आफूलाई सम्मानित नागरिक भनाउँछन्। पालै पालो उठेर भन त ती को हुन्? अद्भुत कला देखाउँछन्, अद्भुत कला देखाउँछन्, पसिनालाई पानी र रगतलाई रङ बनाउँछन्, संस्कृति सभ्यतालाई ओठ लेप्र्याउँछन्, देश बिर्सन्छन् र सिमाना समुद्र पारी महल ठोक्राउँछन्। सबैले चिन्नुपर्ने व्यक्ति हुन्। भन त ती को हुन्? ती को हुन्? ती को हुन् जसको आगमनमा ट्राफिक पुलिस हराउँछन्, सामान्य नागरिकहरू राजमार्गमा हिँड्न डराउँछन्। ती जो सधैँ सधैँ किन यसरी गाडी अनियन्त्रित कुदाउँछन्? पालै पालो उठेर भन त प्यारा प्यारा भाइ बहिनीहरू, ती को हुन्? धन्यवाद। र म अब यसै भित्रबाट, यही समुद्र साउतीबाट म तीनटा कविता सुनाउँछु। मैले सुनाउने पहिलो कविता छ ऐना। ऐना। अचानक आमाले अनुहार हेर्ने ऐना फुट्यो। अचानक आमाले अनुहार हेर्ने ऐना फुट्यो, टुक्रा टुक्रा भयो, भुइँमा पोखियो। मरेपछि मान्छे मान्छे नभए जस्तै फुटेपछि ऐना ऐना नहुँदो रहेछ। ऐना फुटेपछि आमा आफूबाट हराएको आफ्नै अनुहार खोज्दै डोलाइरहनुभयो। ऐनामै हेरेर लगाउनुहुन्थ्यो सौभाग्यका सिन्दुर टीका। ऐनामै हेरेर लगाउनुहुन्थ्यो सौभाग्यका सिन्दुर टीका। पोतेर चुरा देख्नुहुन्थ्यो आफ्नो गुराँस अनुहार। ऐनामै हेरेर सम्झनुहुन्थ्यो सेती नदी झैँ भित्रभित्रै बग्ने वैशालु बय। ऐनामै थियो लुकेको प्रिय संसार। ऐनासँगै हराए सबै उज्यालाहरू। बिहान बेलुकी अनुहार हेर्ने ऐना फुटेपछि यति बेला आमा हामीले दुःख हेर्ने ऐना हुनुभएको छ।
राम्रो राम्रो।
धन्यवाद। खै किन किन लेखेँ मैले? लेखेपछि म यो नागरिकता दिने निकायमै बसेको मान्छे, लेखेँ मैले। अनि लेखिसकेर छपाएँ। छपाएपछि मलाई एकदम आनन्द आयो। अरू कविताहरू भन्दा बढी आनन्द यसले दियो मलाई, खै किन दियो थाहा छैन। म अलिकति यो नागरिकता भन्ने कविता सुनाउँछु। यो पहिलोपल्ट 61 सालमा विराटनगरमा हुँदाखेरि त्यो नागरिकताको अलिकति पृष्ठभूमि बनाएको थियो नागरिकता कविताको। पछि 63 सालमा सिरामा गएपछि झन् बन्यो। म त्यही कविता तपाईँहरूलाई सुनाउँछु, नागरिकता। दिनुहोस् प्लिज, दिनुहोस् प्लिज।
मात्र नागरिकता दिनुहोस्, मेरो मान्छेको नागरिकता दिनुहोस्, दिनुहोस् प्लिज, मात्र नागरिकता दिनुहोस्, मेरो मान्छेको नागरिकता दिनुहोस्। के लिनुहुन्छ, के लिनुहुन्छ? छानी छानी लिनुहोस्। ग्वालियरका सर्ट प्यान्टका कपडा, बाटा कम्पनीका जुत्ता चप्पल, चौधरी ब्रान्डको छाता, इम्पोर्टेड लेदरको ज्याकेट, तपाईँको इच्छा जे छ लिनुहोस्। मानिलिनुहोस् यो चाँदमलको गोदाम तपाईँकै हो। मानिलिनुहोस् यो चाँदमलको गोदाम तपाईँकै हो। मलाई थाहा छ तपाईँको सगरमाथाले जाडो छेक्दैन। लिनुहोस्, ओढ्ने सिरक लिनुहोस्, ओछ्याउने सतरन्जा तन्ना जो छ लिनुहोस्, अरू लानुहोस्। तपाईँ हिँड्न सक्नुहुन्न, यो गाडी लानुहोस्, गाडी चलाउन सजिलो हुन्छ, मोबिल तेल लानुहोस्। तपाईँ हिँड्नुहुन्छ जो पिच हामी बनाएको हो, तपाईँ हिँड्नुहुन्छ जो पिच हामी बनाएको हो, तपाईँका नानी पढ्नुहुन्छ जो स्कुल हामी बनाएको हो, तपाईँको मिसेसलाई अस्पताल पुर्याउने एम्बुलेन्स हामी दिएको हो, तपाईँको भलो चाहने पुरानो दोस्त हुँ, प्लिज मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँसँग अरू केही माग्दिनँ, तपाईँसँग अरू केही माग्दिनँ। तपाईँको जमिन जो छ तपाईँ नै राख्नुहोस्, तपाईँको घर जो छ तपाईँ नै राख्नुहोस्, तपाईँलाई नै काम दिन्छ हिमाल राख्नुहोस्, खोला नदी जो छ तपाईँ नै राख्नुहोस्। तपाईँसँग धन दौलत केही माग्दिनँ, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँ कुनै काम नगर्नुहोस्, तपाईँ कुनै काम नगर्नुहोस्। तपाईँको पाइखाना हाम्रो मान्छेले सफा गर्छ, तपाईँको लुगा हाम्रो मान्छेले सिलाउँछ, तपाईँको दारीकेश हाम्रो मान्छेले बनाउँछ, तपाईँको देश हाम्रो मान्छेले चलाउँछ। प्लिज मात्र मेरो मान्छेको नागरिकता दिनुहोस्। बस बस तपाईँको सुरक्षाको लागि लाठी लानुहोस्, बस तपाईँको सुरक्षाको लागि लाठी लानुहोस्, बन्दुक लानुहोस्, तपाईँ चिन्ता नलिनुहोस्, मात्र आराम गर्नुहोस्। तपाईँका खोला नदीबाट हामी बिजुली निकालिदिन्छु, तपाईँ बिजुली ताप्नुहोस् र हावा खानुहोस्। मामुली एउटा कागज न हो, मामुली एउटा कागज न हो, कागज हामी दिन्छु, मसी हामी दिन्छु, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। धन्यवाद।
खतरा खतरा खतरा, जोरदार दाजु।
प्रेमिकाहरूले त्यसै गरे मलाई, साथीभाइहरूले त्यसै गरे मलाई, सबैले मलाई अन्तिममा राम्रो भनिदिए। मलाई साह्रै त्यो बिचमा छटपटी खटपटी भयो। त्यसैले मैले यो कविता लेखेँ, तिमीले राम्रो भनेपछि, तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो, तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो। असीमित इच्छाहरू उम्रिए, अथाह चाहहरू फैलिए, ओठसम्मै छतल्कियो खुसी, कल्पनाको यानमा सैर गरिरह्यो मन, तिमीले राम्रो भनेपछि। आफसे आफ प्रेमका ज्वार भाटा उठ्न थाले, आफसे आफ प्रेमका ज्वार भाटा उठ्न थाले, सधैँ बिजाइरहने काँडाहरू कोमल, अत्यन्त कोमल लाग्न थाले तिमीले राम्रो भनेपछि। उज्यालिँदै बल्यो उमङ्गको दियो, उज्यालिँदै बल्यो उमङ्गको दियो, उचालिँदै गयो जिजीविषाको धरोहर, साटिए खुसीमा पीडाहरू, जीवनले लय समाउँदै गयो तिमीले राम्रो भनेपछि। बाँकी उज्यालो पर्खिएर अझै हेर्दैछु आकाश, तर यतिका समय बेहिसाब बेखुस बाँचे, तर यतिका समय बेहिसाब बेखुस बाँचे, म राम्रै रहेछु त। तिमीले उहिल्यै मलाई राम्रो भन्नु पर्दैन थियो। धन्यवाद।